Ji. Big round of applause.
यता?
Yes.
Okay. म स्विट 16 भन्छ नि, जुन म अहिले होइन। म आज तपाईँहरूलाई एकचोटि सबैलाई आफू 16 वर्षको उमेर हुँदाको समयमा लिएर जान चाहन्छु। सम्झनुहोस् त, 16 वर्षको उमेर। अब बिस्तारै करियर डेभलप गरेर हल्का सिरियस हुनुपर्ने समय जस्तो लाग्छ। 16 वर्षकै उमेर होइन, कहाँ सिरियस हुने, जिन्दगी त पुरा रङ्गिन छ, मोज मस्ती गरेर रमाइलो गर्नुपर्छ। अनि फेरि अर्कातर्फ यही 16 वर्षको उमेर होइन, अब त बिस्तारै कामसाम गरेर जागिर खाएर आत्मनिर्भर हुनुपर्छ भनेर जिम्मेवारीको बोध पनि महसुस भएको उमेर। जिन्दगी कहिलेकाहीँ फर्केर हेर्दा लाग्छ अरे के, वाउ, त्यो मेरो लाइफको बेस्ट इयर थियो भनेर। मेरो लागि पनि बन्यो यही 16 वर्षको उमेर, तर परिस्थिति बिल्कुल फरक। मेरो लागि 16 वर्षको उमेर थियो, अब यसको करियर गयो। मेरो लागि यही 16 वर्षको उमेर थियो जुन बेला भनेको थियो अब यसले काम केही गर्न सक्दैन, सधैँ अरूको भर पर्नुपर्ने पर्यो। मेरो लागि यही 16 वर्षको उमेर थियो जुन अब जिन्दगी रङ्गीन होइन, अब सधैँ जिन्दगी अन्धकार भयो। कारण यही 16 वर्षको उमेर थियो, डाक्टरको लापरवाहीले मैले मेरो आँखाको ज्योति गुमाएँ र म पूर्ण दृष्टिविहीन भएँ। तर म आज तपाईँहरू समक्ष मुस्कुराउँदै भन्छु, मेरो लागि यही 16 वर्षको उमेर लाइफको बेस्ट इयर बन्न पुग्यो। Because I lost my sight, but I got the vision of my life. आज म तपाईँहरूलाई मसँगै मेरो जिन्दगीको यात्रामा लिएर जान चाहन्छु। सबैलाई नमस्ते, म सृष्टि केसी, घर भक्तपुर। दुई अत्यन्त प्यारा दाजु अनि आमा बाबुको साथमा म हुर्किएँ। सानोमा म आँखा राम्रोसँग देख्न सक्थेँ, तर एउटा सामान्य एलर्जी थियो जसले गर्दा मेरो आँखा चिलाउँथ्यो। र यसै क्रममा म हस्पिटल गएँ र डाक्टरले मलाई गलत औषधि दिनुभयो र त्यही औषधिको प्रयोगबाट मेरो आँखामा जलबिन्दु भयो र मैले आँखाको ज्योति गुमाउन पुगेँ। जब म ब्लाइन्ड भएँ नि, मलाई के भइरहेछ र अब अगाडि के हुने हो मैले केही सोच्नै सकिनँ। I was completely shocked. अनि त्यसै क्रममा यता समाज उभिरहेको थियो जो मची मची अब मेरो जीवनको व्याख्या गर्दै थियो, अब यसको करियर छैन, अब यसले जिन्दगीमा केही गर्न सक्दैन, सधैँ अरूको भर पर्नुपर्ने भयो, जिन्दगी अन्धकार भयो, आदि इत्यादि। अनि मेरो परिवार एकदम चिन्तित बन्न थाल्नुभयो। त्यसैले मलाई हरेक हस्पिटल दौडाइयो मेरो आँखाको ज्योति फर्काउनको लागि। र जब पनि डाक्टरको एउटा नेगेटिभ रेस्पोन्स आउँथ्यो नि, मेरो मम्मी खुब खुब रुनुहुन्थ्यो र म भन्छु मलाई मम्मीको त्यही आँसुले जिन्दगीमा शक्ति दियो। किनकि मैले सोच्न थालेँ, यो आँसु के का लागि, मात्र म दृष्टिविहीन भएको कारण या मात्र अब यो समाजले गरिरहेको मेरो जिन्दगीको व्याख्याको कारण? मैले सोचेँ, I should make my mother happy of having a blind daughter. I should make my mother feel proud of having a blind daughter. अनि मैले एकचोटि एक दिन आफूलाई सोधेँ, सृष्टि, के सबैले भनेको जस्तो तेरो जिन्दगी बिचरा कठैबरा हो? सृष्टि, के सबैले भने जस्तो डाक्टरले तेरो जिन्दगी बर्बाद गरिदियो भने जस्तै तेरो जिन्दगी बर्बाद भयो? छिनमा मैले एन्सर पाएँ। आफूलाई सोधेँ, जिन्दगी होइन, मात्र आँखा बर्बाद भएको छ। मसँग दुई हात छन् गरी खान, खुट्टा छन् गन्तव्यमा पुग्न, दिमाग छ आफ्नो लागि सोच्न अनि मुख छ आफ्नो लागि बोल्न। What do I need more? र त्यस पछाडि मैले कसैले मलाई विश्वास गरून् नगरून्, कसैले मलाई माया गरून् नगरून्, म आफूले आफूलाई माया गर्छु र विश्वास गर्छु। त्यही सोचेर मैले जिन्दगीको चुनौती आफ्नो हातमा लिएँ र अघि बढेँ। मेरो लागि सबैभन्दा पहिलो चुनौती थियो पढाइ। भर्खर एसएलसी सकेको, कुनै कलेजले मलाई एडमिसन लिन मानेन, आँखा नदेख्नेले कसरी पढ्न सक्छ भनेर। फाइनल्ली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले एडमिसन पाएँ। र थाहा छ, म आँखा देख्ने भइन्जेलसम्म क्लासमा कहिले फर्स्ट भएको थिइनँ, कलेज लाइफमा मलाई कहिले सेकेन्ड हुन परेन। र इन्टरमिडिएट लेभलमा मैले ट्यु टप गर्न पुगेँ र राष्ट्रपतिबाट अवार्ड पनि पाएँ।
र ब्याचलरमा मैले फेरि कलेज टप गरेँ र नेपाली लिटरेचरमा मैले फेरि ट्यु टप गरेर अर्को गोल्ड मेडल पाएँ। र यस बखत मेरो मम्मी फेरि रुनुभयो, खुब रुनुभयो, तर यस बखतको आँसु खुसी, दुःख होइन, खुसीको थियो। अनि मैले त्यस बखत आफूलाई भने, Srishti, keep going, keep going, you are in a right path, you are reaching there. वास्तवमै मलाई जिन्दगी अब रङ्गीन लाग्न थालिसकेको थियो। अझ भन्नुपर्दा मैले आफ्नै रङहरूले संसार सजाएर हेर्न सक्ने भएको रहेछु। र थाहा छ, जुन कुरा मलाई एउटा लिमिटेसन भनिएको थियो नि, वास्तवमा मैले त त्यसमा एडभान्टेज पो देख्न थालेँ। नेपाल लोड सेडिङको देश, आजभोलि 10-12 घन्टा बत्ती जान्छ। मेरो दाई एक दिन भर्याङ उक्लिँदै हुनुहुन्थ्यो, उक्लिँदा उक्लिँदा झ्याप्प बत्ती गयो है। अनि त्यस पछाडि ए लौ न बत्ती गयो, लाइट पनि ल्याएको थिइनँ, के गर्ने भनेर आत्तिन थाल्नुभयो। ढोका यसो खोलेँ, चट्टाएँ, अनि के भयो, रुममा आउनु लागेको हो भने अँ भन्नु, पख्नु म पुर्याइदिन्छु भनेपछि त वास्तवमा त्यो समयबाट मलाई के रियलाइज भयो भन्दा मसँग त लिमिटेसन होइन, डबल एडभान्टेज रहेछ। दिउँसो त म मजाले यो व्हाइट केनले इन्डिपेन्डेन्टली हिँड्न सक्छु, रातमा पनि नो वरिज। र त्यो मात्रै नभइकन मैले अरू थुप्रै एडभान्टेज पाएँ ब्लाइन्ड हुनुको। थाहा छ, एउटा फोकस हुन्छ नि, कन्सन्ट्रेसन पावर एकदम हाई हुन्छ, दायाँ बायाँको यो सोकुल गुड र ब्याड थिङले डिस्ट्र्याक्टै हुँदैन। अनि त्यस पछाडि कम्युनिकेसन स्किल पनि एकदम हाई हुँदै जाँदो रहेछ होइन। प्रब्लम सल्भिङ स्किल बढ्ने, किनभने यो नन डिसेबलको लागि संरचना गरिएको वर्ल्डमा हामी आफ्नै तरिका पत्ता लगाउँछ एड्याप्ट हुनको लागि। पब्लिक रिलेसन बढ्छ, अझ त्यसमा पनि फिल्टरवाला मात्र भन्छु म त होइन। बाटोमा अल्मल्यो, एक्सक्युज मी भन्यो, राम्रो मान्छे मात्र यस भनेर अगाडि आइपुग्छ, त्यहाँ पुग्दा नपुग्दै कस्तो क्लोज साथी भइसक्छ। अनि अर्को भन्छु, to be blind is just like to be like a diamond. किन थाहा छ? हिरा डायमन्ड देख्न बित्तिकै सबैलाई एकदम आकर्षक हुन्छ कि ब्लाइन्डलाई पनि देख्न बित्तिकै कसरी हिँड्छ, कसरी बोल्छ, क्युरियस भएर हेरिहाल्छ होइन। तर के डायमन्डलाई सबैले अफोर्ड गर्न सक्ने क्षमता हुँदैन। त्यसै गरी हामी ब्लाइन्डलाई पनि सबैले एक्सेप्ट गर्न सक्ने क्षमता हुँदैन। And that's not our problem, that's their problem. So why should I worry? अनि then यो सबैको रियलाइजेसन हुन बित्तिकै I was no more shocked. In fact, I decided to transform my shocking life into the rocking life. र मैले एउटा कन्सेप्टको सुरुवात गरेँ। I wanted to rock the life of all the blind too. र I started an organization called Blind Rocks. र यही यसको स्किल प्राप्त गर्नको लागि म केरला स्थित कान्थारी इन्टरनेसनल इन्स्टिट्युसनमा कोर्स गरेर पनि फर्केँ र एक्टिभिटिजहरू स्टार्ट गरेँ। र एक्टिभिटिज कस्तो कस्तो चुज गरेँ भन्नको लागि थोरै कथा प्रसङ्ग जोड्न मन लाग्यो। I am a dancer, I'll be performing finally. अनि त्यस पछाडि ब्लाइन्ड भइसकेपछि पनि एकदम डान्स गर्नु मन लाग्यो अभियसली होइन। र इन्स्टिट्युसन गएँ, कुनै पनि इन्स्टिट्युसनले मलाई लिन मानेन। फेरि त्यहाँ मेरो जिन्दगीको डिफाइन हुँदै थियो, ए नदेख्नेले कसरी नाच्न सक्छ। मैले भने ठिक छ, यदि कसैले मलाई सिकाउँदैन भने आजबाट म आफ्नो इमेजिनेसन युज गरेर आफूले आफूलाई सिकाउँछु र अरू थुप्रै दृष्टिविहीनलाई सिकाउँछु। अरे माइकल ज्याक्सन डान्स हुन सक्छ भने मेरो आफ्नो इमेजिनेसनको सृष्टि डान्स पनि हुन सक्छ। मैले पहिलोचोटि डान्स वर्कसप कन्डक्ट गर्न थालेँ थुप्रै ब्लाइन्डहरूको लागि र अरू एक्टिभिटिजमा कम्युनिकेसन स्किलहरू, त्यसमा पनि non verbal communication, facial expression, body ल्याङ्ग्वेजको कुराहरू, कन्फिडेन्ट बिल्डिङका कुराहरू, एडभेन्चर लान थाल्यौँ हामी, प्याराग्लाइडिङ, राफ्टिङ जान थाल्यौँ, सेन्सिटाइजेसनका प्रोग्राम गर्न थाल्यौँ र त्यसै गरी फेसन होइन, हेयर स्टाइल कसरी गर्ने, मेकअप कसरी गर्ने, कलर कम्बिनेसनका कुराहरू र फेसन सोहरू अर्गनाइज गर्ने पनि पाइपलाइनमा प्रोग्राम राख्यौँ। र हल्का फेसनबाट मिडियालाई च्यालेन्ज या भनौँ मिडियासँग कोलाबोरेट गर्न चाह्यौँ। यसमा अलिकति थोरै जोड्छु किनभने हामी थुप्रै मिडियाको मान्छे हुन्छौँ यहाँ र हिरो अफ the hero हाम्रो राजु समाललाई पनि यहीँ हुनुहुन्छ। यो मिडियामा मलाई एकदमै नमज्जा लाग्ने पाटो भनेको के भन्दा प्रत्येकचोटि मिडियामा देखाए एउटा दृष्टिविहीन या अपाङ्गता भएका व्यक्तिलाई देखाए एकदम कमजोर रोलमा दयनीय पात्र, भिखारी, त्यस्तो त्यस्तो रोलमा मात्रै देखाउने होइन। अरे यार, हरेक किसिमको ब्लाइन्ड हुन्छ, हरेक किसिमको डिसेबल पर्सन हुन्छ, राम्रो पनि हुन्छ, छुच्चो पनि हुन्छ, धनी पनि हुन्छ, गरिब पनि हुन्छ। भनेपछि हरेक एङ्गलबाट देखाइनुपर्छ होइन, प्रत्येक रोलबाट देखाइनुपर्छ। कथम कदाचित हिरोइनी ब्लाइन्ड भयो भने त्यहाँ हिरो आएर आँखा दान दिएर हुन्छ, के गरेर हुन्छ, आँखा देख्ने बनाइदिन्छ कि। भनेपछि तिम्रो लाइफ खुसी हुनको लागि, तिम्रो लाइफ डिग्निफाइड ह्याप्पी हुनको लागि you have to see भन्ने एब्सोल्युटली रङ मेसेज फ्लो भइरहेको छ। I am blind, so what? I am damn happy. र यही भनेर चाहिँ यो नेपालमा मात्र नभइकन हरेक ठाउँमा यही किसिमको प्रब्लम देखेर चाहिँ we thought why should we just limit in Nepal, let's travel around the world भनेर चाहिँ हामीले विभिन्न कन्ट्रीहरूमा पनि ट्राभल गर्दै यो वर्कसपहरू कन्डक्ट गर्न थाल्यौँ। अहिलेसम्म रसिया, इन्डिया, हङकङ र नेपालको विभिन्न पार्टमा चाहिँ हामीले इम्प्याक्ट गर्न सकिसक्यौँ। र काम गर्दै गर्ने जाने बेला मान्छेले कहिले हेऱ्यो भने गर्छन् क्या, भगवान्ले हुन त सिक्स सेन्स दिएको हुन्छ है भन्छ है मलाई। म के भन्छु, अरे सिक्स सेन्स होइन, मेरो बाँकी फोर सेन्स राम्रोसँग चल्न थालेको हो। वास्तवमा जे छ हामी भित्रै छ। यदि हामीले आफू भित्र भएको कुरा सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने नि हामीले खोजेको, हामीले देखेको सपना पुरा गर्न सक्छौँ। यति हो जिन्दगीको ठुलो गल्ती, बहाना बनाउन छोडौँ। हामीले सधैँ यो छैन त्यो छैन भनेर एक्सक्युज दिन खोज्छौँ। यदि जिन्दगीमा तपाईँले केही गर्नुभयो भने नि that's because of you. र फेरि जिन्दगीमा केही गर्न सक्नु भएन भने नि again that's because of you. You are the in charge of your life. तपाईँको जिन्दगीको मालिक तपाईँ हो। यसलाई कसरी व्याख्या गर्ने यो तपाईँको हातमा छ। यति हो। जीवनमा आएका हरेक परिस्थितिलाई एउटा एक्सपिरियन्स सम्झेर इन्जोय गर्न सिक्नुपर्छ। And there you see the beauty of life. Finally, you are the rock star of your life. Just believe that you are the rock star of your life and you can rock the world. And if you say yes, just trust, love yourself and say together with me that we will rock the world. Come on. We will rock the world. Yes. र अगाडि बढिरहन कहाँसम्म जान सकिन्छ भन्नको लागि नि सिम्पल फर्मुला छ। Keep doing, keep going and keep dancing in the rhythm of your life. So music please.